अलिकति पैसा निकालेर, मम्मीको पैसा निकालेर म हजुर चोरेरै भन्नुपर्छ।
भनेपछि तपाईँले पैसा चोरेर आउनुभयो। कति लिनुभएको थियो, कति चोर्नु भएको थियो मम्मीको ब्यागबाट?
त्यो समयमा मैले 5000 जति मम्मीको ब्यागबाट निकालेर चाहिँ भागेर म धरान पुगेँ। केही समय त्यहाँ सङ्गीतको अध्ययन गरेँ। त्यस पश्चात फेरि म गाउँमा नै फर्किएँ। अलिकति म चाहिँ एक भाइ हो फेरि एकजना मात्रै है, अनि म अलिक टाढा भएको मम्मीले हेर्न चाहनुहुन्न थियो। त्यो भएर फेरि म केही समय धरान बसाइ पछाडि गाउँ नै फर्केँ र अहिले चाहिँ अब यहाँ छु भनौँ न। चिवा भन्ज्याङबाट नि लैलै फर्केर हेर्दा खोलीको दोभाना, हाँस खेल गर्दै बित्यो नि कान्छी छोटो यो जोबाना। यस्तो। तर मलाई चाहिँ के लाग्छ भने समाजसेवा गर्नु नै मलाई सबभन्दा ठुलो खुसीको कुरा लाग्छ। म कुनै कुनै हिसाबबाट गरि नै रहेको हुन्छु होइन। अब बाहिर हुँदाखेरि गरियो मञ्जरी थिएटर भन्ने हाम्रो संस्था छ, त्यहाँ आबद्ध भएर धेरै कामहरू गरिएको छ। मलाई गीत सङ्गीत बाहेक अरूमा सबभन्दा धेरै खुसी मिल्ने भनेकै समाजसेवा। हामीले गरेको काम चाहिँ कस्तो छ भन्दाखेरि नेपालबाट हामीले विदेश गइसकेपछि अथवा विदेश जाँदाखेरि चाहिँ के कुरा सोचेर के कुरा कल्पना गरेर गइएको हुन्छ र ठिक त्यहाँ पुग्दाखेरिको परिवेश चाहिँ कस्तो हुन्छ।
नमस्कार, PNP खबर डट कमको official YouTube channel PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस च्यानल मार्फत हामीले तपाईँहरूलाई विभिन्न समय सान्दर्भिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब र सब्सक्राइब सँगसँगै बेल बटनलाई पनि थिच्नुहोस्। हामीले यहाँहरू समक्ष विभिन्न कलाकारहरूको भिडियोहरू, अन्तर्वार्ताहरू पस्किँदै आइरहेका छौँ। त्यसै क्रममा आज कुराकानी गर्नको लागि मसँग पर्दा पछाडि निकै नै ठुलो भूमिका निर्वाह गर्ने व्यक्ति हुनुहुन्छ। रचनाकार, गीतकार भनेर कमैले चिन्नुहुन्छ, तर उहाँहरूको भूमिका पर्दा पछाडि निकै नै ठुलो हुन्छ। त्यस्तै व्यक्ति आज मसँग हुनुहुन्छ, विशाल भेगा लिम्बूजी मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much. PNP media हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकज्यूहरूलाई पनि मेरो नमस्कार छ।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले चाहिँ त्यति व्यस्तता छैन भन्नुपर्छ, अलि फ्री नै छु र बाँकी दिनहरूमा केही कामहरू आउँदैछ, त्यसको लागि तयारीमै भन्नुपर्छ अहिले।
हजुर, केही कामको लागि प्रिप्लान गर्दै हुनुहुन्छ।
हजुर हजुर।
ओके, तपाईँको बाल्यकालबाट सुरुवात गरौँ। बाल्यकाल तपाईँले कहाँ बिताउनु भयो?
बाल्यकाल म पूर्वको पाँचथरमा, एकदमै विकट गाउँ भनेर पनि चिनिन्छ। भारतको सिक्किमसँग जोडिएको सिमाना पर्छ मेरो गाविस चाहिँ, त्यही जन्मेँ, त्यही हुर्केँ र अहिले पनि त्यहीँ छु भन्नुपर्छ।
हजुर, स्कुलको बारेमा थोरै स्मरण गर्नुहोस् न, तपाईँको त्यो बाल्यकाल, त्यसपछि तपाईँले गर्नुभएको पढाइ अनि आजसम्म आउनुभएको यो पललाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब स्कुले जीवन भनेको गाउँमै नै बिताइयो, त्यो सबैको अलिकति रमाइलो नै हुन्छ स्कुले जीवन होइन। त्यस पछाडि कलेज लाइफ पनि रमाइलोसँग बित्यो भन्नुपर्छ। र अहिले चाहिँ अब स्कुलबाट कलेजबाट अलिक पछाडि सरेर अहिले यो क्षेत्रमा अगाडि बढेको छु भन्नु होला।
हजुर, कलेज स्कुल तपाईँले सबै पाँचथरबाटै गर्नुभयो?
हजुर, पाँचथरको पनि फलाइचा गाविस म जन्मेको ठाउँ, च्याङथापुबाट विष्णु चमाङबाट चाहिँ मैले कलेज स्कुल दुइटै त्यहीँबाट गरेँ।
हजुर। काठमाडौँ चाहिँ तपाईँ कहिले आउनुभएको याद छ?
काठमाडौँ यादभन्दा पनि यहाँको बसाइ चाहिँ मेरो भर्खर भर्खरै सुरुवात हो।
हजुर।
त्यो अब गाउँबाट काम गरेको र ठाउँमा बसेर काम गरेको अलिकति फरक पर्ने भएकोले हुनाले अहिले चाहिँ यो ठाउँमा आएर केही कामहरूलाई अगाडि बढाउने प्रोसेस गरिरहेको छु।
हजुर, के सिलसिलामा आउनुभयो? धेरैजना चाहिँ अब काठमाडौँ घुम्नलाई पनि आउनुहुन्छ अथवा आफ्नो काम विशेषले पनि आउनुहुन्छ होइन? विशालजी चाहिँ के सिलसिलामा काठमाडौँ आउनुभएको थियो?
त्यही हो, अब खास गरिकन त कामले नै गर्दा यो म्युजिक लाइन भयो होइन, बाँकी अरू कामहरूले गर्दा यो ठाउँमा छिरिएको छ भनौँ न मेरो चाहिँ। र बाँकी कामहरू हुने पनि तयारीमा छन्, बिस्तारै आउँछ होला सायद।
म्युजिक फिल्डमा लाग्नु भएको छ, त्यही माथि पनि रचनाकारको रूपमा चिनिने क्रममा हुनुहुन्छ, नयाँ हुनुहुन्छ है। तपाईँलाई यो फिल्डमा इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो?
यो चाहिँ यस्तो छ, अब इन्ट्रेस्ट भन्दा पनि सुरुवातमा चाहिँ स्कुलको जीवनमा एकजना टिचरले चाहिँ क्लासमा प्रोग्रामहरू गर्नुहुन्थ्यो। त्यो प्रोग्राममा चाहिँ कहाँबाट हो त्यो पनि मलाई थाहा छैन है, गीत गाउने सुर आयो अनि गीत गाएँ। सबै साथीहरूले चाहिँ अब राम्रो प्रतिक्रिया दिनुभयो, गर्नुपर्छ, एकदम राम्रो छ भन्नुभयो। त्यस पछाडि त्यहाँदेखि चाहिँ मेरो म्युजिक लाइनको करियर चाहिँ सुरुवात भयो भनौँ होइन। त्यो गर्दै गर्दै जाँदा, सङ्घर्ष गर्दै जाँदा घरबाट एसएलसी दिए पश्चातको कुरा म भागेर एकपटक धरानको सुरसाथ सङ्गीतालयमा पनि पुगेँ।
हजुर।
घरबाट भागेर घरको चाहिँ अलिकति पैसा निकालेर, मम्मीको पैसा निकालेर म हजुर चोरेरै भन्नुपर्छ।
भनेपछि तपाईँले पैसा चोरेर आउनुभयो। कति लिनुभएको थियो, कति चोर्नु भएको थियो मम्मीको ब्यागबाट?
त्यो समयमा मैले 5000 जति मम्मीको ब्यागबाट निकालेर चाहिँ भागेर म धरान पुगेँ। केही समय त्यहाँ सङ्गीतको अध्ययन गरेँ। त्यस पश्चात फेरि म गाउँमा नै फर्किएँ। अलिकति म चाहिँ एक भाइ हो फेरि एकजना मात्रै है, अनि म अलिक टाढा भएको मम्मीले हेर्न चाहनुहुन्न थियो। त्यो भएर फेरि म केही समय धरान बसाइ पछाडि गाउँ नै फर्केँ र अहिले चाहिँ अब यहाँ छु भनौँ न।
तपाईँले चाहिँ उता गाउँमा छँदै नै एउटा प्रोग्राम मार्फत प्रेरित भएर सुर सङ्गीतमा गएर सङ्गीत पनि सिक्नुभयो। फ्यामिलीबाट चाहिँ कस्तो प्रतिक्रिया आयो जब चाहिँ अब तपाईँ पढाइसके पश्चात म यो फिल्डमा लाग्छु होइन, म्युजिक फिल्डमा लाग्छु भन्दा तपाईँको परिवारले सपोर्ट गर्नुभयो अथवा प्रतिवाद गर्नुभयो, के गर्नुभयो?
होइन, यस्तो भयो, मलाई परिवारबाट कहिले पनि नगर, यो राम्रो होइन भन्ने खालको कुरा आएन। किन म गाउँमा हुँदाखेरि अब राति 12-1 बजीसम्म म अहिले सम्झिन्छु त्यो पलहरू, मैले बुबा मम्मी बहिनीलाई कति चाहिँ दुःख दिएको थिएँ रहेछु भन्ने कुरा। म राति 12 बजी ठुलो चाहिँ डेक दन्काएर भनौँ म एक्लै रियाज गरिराखेको हुन्थेँ।
हजुर।
त्यो अवस्थामा निदाएको मान्छेहरूलाई कति असर पर्छ भन्ने कुरा अहिले सम्झिन्छु म। तर पनि मलाई यसो नगर्नु उसो नगर्नु भनेर कहिले पनि भन्नु भएन, एकदम राम्रो सपोर्ट छ भन्नुपर्छ।
सपोर्ट है। अलिकति पैसा निकालेको कुरा जोड्न मन लाग्यो। तपाईँ जब पैसा निकालेर चाहिँ सङ्गीत सिक्न जानुभएको थियो अनि रिटर्न ब्याक आउनुभयो, मम्मीले त पक्कै थाहा पाउनुभयो होला, के भन्नुभयो त्यस पश्चात?
होइन, कस्तो भयो भने मैले जाँदाखेरि चाहिँ भनिनँ, पैसा निकालेर म गएँ होइन, फेरि सदरमुकामसम्म जान्छु भनेर म चाहिँ घरबाट डाइरेक्ट धरान गएँ। अनि त्यस पछाडि मैले फोन गरेर मम्मीलाई, मम्मी म सङ्गीत सिक्छु केही समय भनेर भनेको थिएँ। त्यस पछाडि अब केही गरी पनि भएन, हुन्छ अब गर्नु राम्रो भन्नुभयो, त्यस गर्नु भन्नुभयो र म गर्दै पनि बसेँ। पछाडि चाहिँ हामी बोजू भन्छौँ, हजुरआमा बित्नुभयो, अनि उहाँको अन्त्येष्टिमा चाहिँ म गएको थिएँ गाउँ।
हजुर।
त्यति बेला चाहिँ मम्मी एकदमै धेरै रुनुभयो। अब छोरा एकजना भएको छोरा पनि छैन, गाउँघरमा अलिकति रूढिवादी के पनि छ भने अहिलेसम्म पनि एक भाइ छोरा चाहिँ टाढो जानु हुँदैन, अथवा भोलि केही भइगयो भने यो चाहिँ यस्तो हुन्छ, यो परिवार उस्तो हुन्छ भन्ने एउटा रूढिवादी अझै पनि छ।
हजुर।
त्यो चाहिँ हटाउनुपर्छ भन्छु म होइन। त्यसले पनि अलिकति यो गरेर होला सायद मम्मी एकदम धेरै रुनुभयो। अनि मम्मीको आँसु देख्न सकिएन, त्यही हो। पछाडि गाउँमै बसेँ।
मम्मीको आँसु देख्न नसक्ने तपाईँ त वैदेशिक यात्रा पनि गएर आइसक्नु भएको होइन, कसरी सम्भव भयो त त्यो?
त्यो चाहिँ अब त्यही हो, सम्झाइ बुझाइ होइन, अब हरेक समस्याहरू भयो भनौँ, त्यसैले गर्दा नै गइयो सायद।
तपाईँ गाउनु पनि हुन्छ, शब्द पनि लेख्नुहुन्छ। अब दर्शकले रचनाकार भनेर चिन्ने कि गायक भनेर चिन्ने हाम्रो विशालजीलाई के छ, के भन्न रुचाउनुहुन्छ?
यो विषयमा चाहिँ म के भन्छु भने मलाई गायक, रचनाकार अथवा कुनै के भन्दा पनि मलाई जो मान्छेले जसरी चिन्छ म त्यो नै व्यक्ति हुँ भन्छु होइन। दर्शक श्रोताहरूले मलाई माया गरेर गीतकार अथवा रचनाकार भन्नुहुन्छ भने त्यो पनि स्वीकार्छु होइन, गायक भन्नुहुन्छ भने त्यो पनि स्वीकार्छु। साथीहरूले त फल्ना भनेर चिन्नुहुन्छ होइन, त्यो पनि स्वीकार्य छ। मलाई जुन हिसाबले उहाँहरूले देख्नुहुन्छ त्यो नै हो।
हजुर, तपाईँको फर्स्ट एल्बम यात्रु, जब तपाईँले त्यो यात्रु निकाल्न लाग्नु भएको थियो त्यो पलहरू कतिको अप्ठ्याराहरू थिए या सजिलो भए, कसरी स्मरण गर्नुहुन्छ?
त्यो चाहिँ यस्तो भयो, यो रचना गर्ने क्रममा रचना गरियो, त्यसलाई चाहिँ आफूले मात्रै किन हेर्ने होइन, अरू बाँकी साथीभाइहरूलाई पनि देखाइयो भने केही राम्रो हुन्छ कि भन्ने हिसाबले नै त्यो यात्रा चाहिँ सिर्जना भयो भनौँ न। किनभने म लेखिरहने मान्छे होइन, कहिलेकाहीँ भावनामा डुबेर लेखिन्छ, कहिलेकाहीँ वास्तविकतालाई समेटेर लेखिन्छ होइन। त्यो गर्दा गर्दै कतिपय रचनाहरू राम्रो बन्छ, कतिपय नराम्रो बन्छ। जस्तो सुकै भए पनि अरू साथीहरूलाई पनि देखाइ हेरौँ न एकपटक भन्ने हिसाबले नै यो चाहिँ मैले रचना गरेँ र बजारमा ल्याएँ।
हजुर हजुर, यात्रु नाम चाहिँ कसरी जुर्यो?
यात्रा, यो यात्रा भनेको कस्तो हो भने हिँड्दै गरेको अथवा चाहिँ जाँदै गरेको होइन, सुरुवात गरेको, जे भए पनि यात्रा भनेर चाहिँ सुरुवात गरौँ एउटा भनेर चाहिँ त्यो त्यसरी नै मैले नाम चाहिँ यो गरेँ।
यात्रा एल्बममा कतिवटा गीत छन्, कसले गाउनुभएको छ त्यो पनि विस्तृत रूपमा जानकारी गरिदिनुहोस् न।
यात्रामा मैले जम्मा चारवटा मात्रै समेटेको छु। एउटा गीत चाहिँ हाम्रो राजेश पाल दाइले गाउनुभएको छ, एउटा मेलिना राईजीले गाउनुभएको छ, अनि एउटा चाहिँ सुरज महादेव, उहाँ पाँचथरकै हुनुहुन्छ, उहाँले गाउनुभएको छ। एउटामा चाहिँ मैले आफै भोकल दिने कोसिस गरेको छु।
हजुर, आफैले गाउनुभएको गीत एकचोटि हामी पनि सुन्न चाहन्छौँ, कस्तो गाउनु हुँदो रहेछ र दर्शकले पनि कुरिराख्नु भएको छ होला सायद विशालजीको आवाज सुन्न। गाइदिनुहोस् न थोरै त्यो गीत।
यो गीत चाहिँ मैले खासै नगाउने पनि थिएँ, किन गाएँ भन्दाखेरि अब काम गरिसके पछाडि आफ्नो गाउँठाउँलाई पनि अलिकति प्राथमिकता दिउँ कि भन्ने हिसाबले आफ्नो गाउँठाउँकै विषयमा समेटेर चाहिँ यो गीत बनाएको छु। म त्यति राम्रो चाहिँ गाउन आउँदैन, छोटो सुनाउँछु है त। यो चाहिँ सङ्गीत चाहिँ सुरज महाजन दाइले नै गर्नुभएको छ, त्यो अलिकति प्रयास गर्छु है। चिवा भन्ज्याङबाट नि लैलै फर्केर हेर्दा खोलीको दोभान हाँस खेल गर्दै बित्यो नि कान्छी छोटो यो जोबाना। यस्तो यस्तो टाइपको छ। यो चाहिँ यो चिवा भन्ज्याङ भन्ने चाहिँ सिक्किम र नेपालको सिमाना पर्छ, एकदम रमणीय पर्यटकीय स्थल भनौँ न।
हजुर,
त्यो चिवा भन्ज्याङ भयो, त्यहाँबाट फर्केर हेर्दा खोलीको दोभानहरू देखिन्छ, त्यही परिवेशलाई समेटेर बनाएको गीत हो यो चाहिँ।
आफ्नै गाउँठाउँलाई निहालेर लेख्नुभएको शब्द।
हजुर, यो गीत चाहिँ एकदमै गाउँठाउँकै विषयमा छ, अलिक गाउँठाउँकै त्यो प्राकृतिक योहरू भयो होइन, त्योहरूलाई समेटेर बनाएको गीत हो यो चाहिँ।
प्रायः शब्द लेख्ने साहित्यकारहरू शब्द जति पनि लेख्नुहुन्छ नि साथीहरू केही कुरामा डुबेर अथवा कस्तो परिस्थितिमा लेख्नुहुन्छ होला, कसरी यो शब्दहरू उर्ली उर्ली आउँछन् होला?
यो चाहिँ अरूको विषयमा चाहिँ मलाई थाहा भएन कसरी आउँछ। म चाहिँ भावनामा डुबेर कहिले लेखिन्छ होइन, जस्तो रचना गर्दाखेरि चाहिँ स्वयं पात्र आफूलाई नै त्यहाँ उभाएर गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो लाग्छ। जस्तो अरूको पीडालाई म आफै भइदिएको भए भनेर त्यहाँभित्र आफूलाई राखेर चाहिँ सिर्जना गऱ्यो भने सायद त्यहाँदेखि निस्किन्छ होला राम्रो राम्रो शब्दहरू, राम्रो राम्रो साहित्यहरू, त्यही भएर नै सायद बनिएको होला जस्तो लाग्छ मलाई।
हजुर, अहिले बरु आम दर्शकले चिन्दाखेरि गायकलाई चिन्नुहुन्छ होइन, बरु त्यो गीतमा गाउने सेलिब्रेटीहरूलाई चिन्नुहुन्छ, तर गीतकार रचनाकारहरू चाहिँ अलिकति पर्दा पछाडिको हिरो भए तापनि दर्शकले चिन्नुहुन्न, यो विषयमा के भन्नुहुन्छ?
यो चाहिँ कस्तो हुन्छ भने जोसुकैले जहीँ पनि देख्ने भनेको पर्दा अगाडिकै हिरो हामीले जुनसुकै योमा पनि देखिन्छ होइन। खेलकुदकै विषयलाई लिने हो भने पनि जो फिल्डमा खेलिरहेको हुन्छ उसलाई चिनिन्छ, त्यहाँभन्दा पर्दा पछाडि त अरू हुन्छ होइन। त्यही हो, यो गीत सङ्गीत पनि त्यस्तै हो। म त मलाई जुन तरिकाले चिने पनि खुसी नै लाग्छ,
हजुर, सेटिस्फाई नै हुनुहुन्छ।
म खुसी छु।
यात्रा एल्बम निकालिसक्नु भएको छ, यो सक्सेस भयो जस्तो लाग्छ कि के जस्तो लाग्छ तपाईँलाई आफैले पर्सनली फिल गर्नुहुँदा चाहिँ?
यो म त सफलता प्राप्त गरेँ नै भन्छु, किनभने धेरै साथीहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। म कस्तो भने थोरै काम गरौँ तर प्रतिक्रिया चाहिँ राम्रो आओस् नकारात्मक भन्दा सकारात्मक राम्रो आओस् तर थोरै आओस् भन्ने खालको चाहने मान्छे होइन। तर एकदम धेरै मन पराइदिनु भएको छ यो गीतलाई होइन, एल्बमलाई नै मन पराइदिनु भएको छ सबैजनाले। यो दर्शक श्रोताकै माया हो र यसै एल्बमले गर्दा फेरि मलाई अरू काम गर्ने हौसला पनि मिलेको छ र हुँदै पनि छ कामहरू।
हजुर
सायद म उहाँहरूलाई नर्भस बनाउँदिनँ होला
हजुर, एकदमै चर्चित गायक राजेश पायल राई, मेलिना राई मार्फत चाहिँ तपाईँको शब्दहरू सङ्गीतमा भरेर गाइएको छ। आगामी दिनहरूमा तपाईँलाई आफ्नो शब्द कसले गाइदियो जस्तो लाग्छ?
होइन। यो गाइदियोस् भन्दा पनि परिस्थिति र समय होइन, अनि चाहिँ अब अहिले कसलाई म्याच गर्छ भन्ने खालको पनि कुराहरू आउँछ होइन।
हजुर,
फल्नाले नै गाइदियोस् भन्दा पनि यो कसलाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू आउँछ। त्यो अब फल्नाले नै गाइदिनुपर्छ भन्ने चाहिँ छैन, भावी दिनहरूमा हेर्दै जाउँ आएपछि अब को पर्नुहुन्छ।
शब्द लेख्दा चाहिँ कसरी लेख्नुहुन्छ? म यो शब्द लेखेपछि यो गायकलाई लेख्न दिन्छु भनेर लेख्नुहुन्छ कि शब्द लेखेपछि अब जसलाई ठिक हुन्छ उसैले गाउँछ भन्ने हिसाबले लेख्नुहुन्छ?
म चाहिँ कस्तरी लेख्छु भने मैले सिर्जना गर्ने कुराहरू भनेको म हिँड्दैछु बाटोमा हिँड्दै गर्दा पनि एउटा चिज देखेँ भने ठ्याक्क त्यसलाई दिमागमा राखेर अथवा कुनै केहीमा टिपेर त्यसलाई चाहिँ त्यही परिवेशभित्र रहेर चाहिँ सिर्जना गर्ने हो हरेक कुरा होइन। कतिपय चाहिँ वास्तविक कुराहरू पनि हुन्छ, कतिपय चाहिँ कल्पनामा भावनामा डुबेर लेखिएको कुराहरू हुन्छ। त्यो बनिसके पछाडि चाहिँ यसलाई कसरी गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा एउटा आयो र कसलाई दिँदा ठिक हुन्छ भन्ने कुरा अर्को आयो। यो त्यसरी स्टेप बाई स्टेप नै जान्छ।
पहिला अलिकति प्रिप्लान जस्तो बनाएर स्टेप बाई स्टेप जानुहुन्छ।
हजुर हजुर,
हजुर, तपाईँ आफै पनि रोजगारीको लागि बाहिर गएर आउनुभएको मान्छे, कतिपय कलाकारहरू चाहिँ अब इन्कमको हिसाबमा कुराकानी गर्नुपर्दा होइन, अलिकति धेरै इन्कम नभएको कारणले गर्दा कति धेरै समय कलाकारितामा लागेर पनि बाहिर जानुहुन्छ, यो क्षेत्रलाई छोडिदिनुहुन्छ। तपाईँको के छ, लङ लास्टिङ रहनुहुन्छ या प्यासन मात्र हो, सोख पुरा गरेर तपाईँ पनि आफ्नै अरू केही कार्यमा व्यस्त हुनुहुन्छ, के छ?
यो चाहिँ कस्तो हुन्छ, म चाहिँ सायद जीवनभरि यही क्षेत्रमा कुनै न कुनै हिसाबले अडिन्छु होला। र पलायन हुने कुराहरू त अब सङ्गीत, गीत सङ्गीत यो क्षेत्र नै त्यस्तै खालको हो होइन, सबै टिकेर रहन सकिन्छ भन्ने हुँदैन। तर कुनै कुनै हिसाबबाट रहिरहनु चाहिँ राम्रो कुरा जस्तो लाग्छ मलाई।
तपाईँको चाहिँ के छ, रहिरहनु नै हुन्छ?
म त रहि नै रहन्छु, त्योभन्दा अरू विकल्प छैन।
विशालजी गाउनु साथसाथै शब्द लेख्नुहुन्छ, फोकस चाहिँ कसलाई दिनुहुन्छ? आगामी दिनहरूमा तपाईँ गायक भनेर दर्शकमा चिन्न चाहनुहुन्छ कि रचनाकारको रूपमा मात्र स्थापित हुन चाहनुहुन्छ?
यो चाहिँ अब समयले कहाँ पुऱ्याउँछ त्यो नै हुन्छ होला सायद। गर्न चाहिँ अब दुइटै गर्ने कोसिस गरौँ, समय म्यानेज गरेर भन्ने प्लानमा छु। तर अब कुन कुन फिल्डलाई अथवा कुन चाहिँ क्षेत्रलाई दर्शक श्रोताले मन पराइदिनुहुन्छ त्यही गर्नु पर्ला अनुसार।
ओके, दर्शक श्रोताले दुवै क्षेत्र मन पराइदिनुहोस् विशालजीको। विशालजी गीत सङ्गीत सँगसँगै समाजसेवामा पनि लाग्नुहुन्छ भन्ने हामीले सुनेका छौँ, यो विषयमा पनि थोरै दर्शकहरूलाई जानकारी दिनुहोस् न।
समाजसेवा भन्दा त्यस्तो खासै ठुलो काम त अहिलेसम्म गरिएको छैन, तर मलाई चाहिँ के लाग्छ भने समाजसेवा गर्नु नै मलाई सबभन्दा ठुलो खुसीको कुरा लाग्छ। म कुनै कुनै हिसाबबाट गरि नै रहेको हुन्छु होइन। अब बाहिर हुँदाखेरि गरियो मञ्जरी थिएटर भन्ने हाम्रो संस्था छ, त्यहाँ आबद्ध भएर धेरै कामहरू गरिएको छ। मलाई गीत सङ्गीत बाहेक अरूमा सबभन्दा धेरै खुसी मिल्ने भनेकै समाजसेवा। त्यही भएर म यो क्षेत्र अथवा समाजसेवालाई चाहिँ एकदमै खुसीको साथ म मरिन्जेलसम्म नै गरिरहन्छु। साथमा मसँग केही नहोस् तर पनि आपतमा परेको दुःखमा परेको मान्छेलाई होइन केही गरौँ न भन्ने खालको त्यो भित्रैबाट एक हिसाबले आउँछ। त्यो भएर समाजसेवा म गरि नै रहन्छु।
तपाईँ रचनाकार, गायक होइन, समाजसेवी र साथसाथै चलचित्र पनि बनाउनु भएको छ भन्ने हामीले सुनेका छौँ, के हो त्यो विषयमा चाहिँ?
यो चाहिँ चलचित्र हामीले एक हिसाबले चलचित्र भनिसके पछाडि ठुलो ब्यानरको अथवा राम्रो होइन नाटकीय हिसाबबाट प्रस्तुत गरिएको हरेक कुरालाई हामी बुझ्छौँ। तर हामीले गरेको काम चाहिँ कस्तो छ भन्दाखेरि नेपालबाट हामीले विदेश गइसकेपछि अथवा विदेश जाँदाखेरि चाहिँ के कुरा सोचेर के कुरा कल्पना गरेर गइएको हुन्छ र ठिक त्यहाँ पुग्दाखेरिको परिवेश चाहिँ कस्तो हुन्छ, त्यो सबै कुरालाई समेटेर चाहिँ 3 साल नामक एउटा चलचित्र निर्माण गरेको छौँ। मञ्जरी थिएटरकै प्रस्तुति हो। बालन्द बाबु हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ, स्क्रिप्ट पनि आफै लेख्नुहुन्छ होइन, उहाँकै स्क्रिप्ट हो।
मञ्जरी थिएटरबाट प्रस्तुत गरेर चाहिँ एउटा मुभी गरेको छौँ। चाँडै नै आउँछ होला तपाईँ हामीमा, त्यो पनि माया गरिदिनुहुन्छ दर्शक श्रोताले भन्ने आशा लिएका छौँ सम्पूर्ण टिमको तर्फबाट।
हजुर।
र यो चाहिँ विशेष गरी चलचित्र भन्दा पनि एउटा यहाँबाट चाहिँ हामीले केही कुरा सिक्न सकिन्छ। विदेशमा गएर चाहिँ के हुन्छ अथवा मान्छे हामी चाहिँ गएर के गर्छौँ होइन, विदेश जाँदाखेरि के कल्पना गरेर गइएको हुन्छ, त्यहाँको ठिक परिवेश चाहिँ कस्तो हुन्छ, त्यहाँ गएर मान्छे किन भासिन्छ होइन, कसरी फर्किन्छ भन्ने कुराहरू सबैलाई समेटेर चाहिँ यो चलचित्र निर्माण गरेको छौँ।
समग्रमा 3 साल विदेशमा गएको अनुभवहरू समेटिएको छ भनौँ।
अब समग्रमा भन्नुपर्दा त्यही हो।
अन्तिममा छौँ, अन्तिममा हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
दर्शक श्रोताहरूलाई अब माया गरिदिनु भएको छ मेरो पहिलो कोसिसलाई, आगामी दिनहरूमा आउने सिर्जनाहरूलाई पनि माया गरिदिनु होला। त्यति हो। अब यहाँहरूको माया साथ सपोर्ट पाइयो भने आगामी दिनहरूमा पनि यसरी तपाईँहरूको साथमा फेरि आउनेछौँ। त्यही नै।
हजुर, हस्, धन्यवाद, धेरै धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ लगायत PNP music मिडियालाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु, मलाई यो दुई शब्द राख्ने अवसर दिनुभएकोमा।